एक दिन मैले भने उहाँको कर्णप्रिय स्वरमा यो भजन रहेको छ।
पोखरा आउँदाखेरि चाहिँ छुट्याउनै नहुने ठाउँ चाहिँ यो हो। तपाईँहरूले यहाँ आएर चाहिँ स्टिल 84 इयर्सको बुवा र आमा हुनुहुन्छ। शिवजीको दर्शन फाइनली गरिसकेर अब फेरि हामी चाहिँ केही चाहिँदैन क्या, माया भए पुग्छ। यहाँ डेफिनेसन यही छ क्या।
जाँतो माछा मार्ने खोर्नी पहिला पहिला सबै अर्ग्यानिक चिजहरू।
हजुर। हजुर।
जे कुटेर खान्थे, जाँता पिनेर खान्थे, बोका पानी ल्याउँथे, दाउरीका।
हेलो, नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ मेरो भ्लग चाहिँ सधैँभरि फुटबलको हुन्छ, तर आजको भ्लग चाहिँ मेरो यहाँ पोखरा यसो घुम्नु आएको भ्लग बनाउनु गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो ट्राभलिङको भ्लग बनाइरहेको छु। आज चाहिँ कहाँ कहाँ जानेछु तपाईँलाई म देखाउने छु, हेर्दै गर्नु होला। मेरो हामी चाहिँ अब तालबराई मन्दिर जान आँटेको छौँ। र अब साथीहरू चाहिँ सुतिराख्नु भएको छ। यसरी आउनु त हामी धेरैजना आएको, तर यहाँ भाइ रेडी हुँदैछ, भाइ म अनि यहाँ फोनमा बोल्दैछ भाइ। तिनजना चाहिँ जानु आँटेको, अरू चाहिँ सबै मजाले सुतिरहेछ। तपाईँहरूलाई चाहिँ म यहाँ पोखराको सुन्दर बिहानको भ्यूहरू देखाउनु गइरहेछु, हेर्नु सक्नुहुन्छ। आज चाहिँ बिहानै घाम लागिरहेछ पोखरामा, यहाँको भ्यूहरू हेर्नु सक्नुहुन्छ। अब हामी जान आँटेको चाहिँ त्यहीँ हो, मन्दिर त्यहाँनिर छ। अब केही छिन पछि ओ भाइ चाहिँ उठिसकेर यहाँ हाम्रो भाइ चाहिँ एकदम पुरै हाम्रो भजन कीर्तनमा अब्बर।
सीता लक्ष्मण
गुड।
एक दिन मैले भने उहाँको कर्णप्रिय स्वरमा यो भजन रहेको छ।
र हाम्रो भाइ चाहिँ गायक पनि हुन्छ।
स्वामी ऐसे मत कीजिए।
वाउ। यहाँ कोही चाहिँ यता सुतिरहेछ, कोही यहाँ हेर्नु होला।
प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरे।
स्वामी मत कीजिए ऐसा।
हामी बसेको रुममा चाहिँ तपाईँले यहाँ के पनि देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ ब्रिटिस लाउरेहरूको चाहिँ हल्का ट्रेनिङ पनि गराउनु हुँदो रहेछ। तर स्टुडेन्टहरू चाहिँ कता बाहिर जानुभएको होला। अहिले स्टुडेन्टहरू चाहिँ यति देखिरहेको छु स्टिचिङ गरेको। यो होटलमा चाहिँ ब्रिटिस आर्मीको स्टुडेन्टहरू पनि बस्दो रहेछ। हाम्रो गाइजहरू चाहिँ रेडी हुँदैछ। अब टु मच लेट गर्छ हाम्रो गाइजहरू चाहिँ, it's not good है भनिरहेको छु। अब साथीहरूलाई चाहिँ अलिक छिटो उठाउनु चाहन्छु, तर चाहिँ साथीहरू चाहिँ उठ्नुहुन्न। अब त्यही नै हो, म चाहिँ अलिक छिटै उठ्छु, सबैभन्दा छिटो उठ्ने मान्छे। ल लगभग हाम्रो पोखराको टुर चाहिँ आज सकिन्छ होइन ब्रो?
दाइ कस्तो हिजो कस्तो रमाइलो भयो दाइ, पार्टी कस्तो थियो दाइ?
हिजो रमाइलो।
दामी नाच्नु हुँदो रहेछ दाइ।
मेरो डान्स
दाइको डान्स देखेर त तिनजना केटीहरू ठाउँको ठहरै परेन यार दाइ।
क्याटवकमा उहाँलाई पुरस्कृत गर्नुभएको छ क्याटवक क्लबले।
दाइ।
मेरो डान्स त केही होइन, तिम्रो पाला हो।
डान्स चाहिँ उहाँले अब आधा भाउजूलाई डडा
अनि दाइ त अनि दामी दाइको म
म फिल्डमा नाच्दै थिएँ त्यतिखेर, फिल्डमा क्या, अरू चार्जमा नाच्दै म फिल्डमा पुरा यो
डडा डडा यही यो अब दाइले पनि केही मात्रा होइन दादा चार्ज केटीहरूको चार्ज लागिरहेको थियो क्या, साइज ठोकिरहेको थियो नि त।
होइन, म पनि फिल्डमै हो त, के हान्छ र अनि।
आ सही हो।
राम्रो थियो।
दाइलाई फेरि अर्कै खालको नसा रहेछ हामीलाई त्यसको।
अँ
अनि उसको बारे पनि जाओस् न दुइटा।
ओ भाइ त आमामामा कुरै नगर्नु, भाइ पनि नसा त नसा नै हो।
दादाको भाइ हो नि त, के छोडिदिउँ नसा?
म त त्यस्तो होइन, म त त्यस्तो होइन, नसा हुनुपर्छ त्यसको
ए।
हुनुपर्छ, राम्रो कुराको नसा हुनुपर्छ।
हुनुपर्छ, तर जे कुरा नि ओभर राम्रो भएन, त्यही हो, अलिक ओभर नै लाग्यो।
फाइनल्ली अब हाम्रो यहाँबाट पोखराबाट पनि चेकआउट हुन आँटिरहेछ। अनि हामी चाहिँ यहाँ केटाहरूसँग अब अर्को चाहिँ टुर हुनु गइरहेको छ। तपाईँलाई मेरो ब्यागमा भाइहरू छ, सामान चाहिँ यसरी दाइहरूले राखिदिनु हुँदैछ। अनि अब हामी चाहिँ घुम्नु गइरहेछौँ। फाइनल्ली हामी चाहिँ यहाँ होटल भेन्सबाट चाहिँ अब हामी चाहिँ lake side. Okay, let's go. Okay, ल अब हामी चाहिँ लाग्यौँ भन्दा नि हुन्छ। हामी चाहिँ फेवा लेक आइसकेको छौँ र मन्दिर चाहिँ तालबराई मन्दिर चाहिँ अब यहाँबाट हामी चाहिँ टिकट काटेर चाहिँ अब हामी यहाँबाट लाग्छौँ होला। अनि हाम्रो आजको हाम्रो मेन पोखरा घुमाउने भाइ चाहिँ अगाडि जानुहुँदैछ, हामीलाई घुमाउँछ भाइले पुरै। अनि हामी चाहिँ यहाँबाट चाहिँ तालबराई मन्दिर, यहाँबाट चाहिँ मन्दिर चाहिँ अगाडि छ, त्यो जानु आँटेको। टिकट पनि काटिसक्यौँ, टिकट काटिसकेर अब चाहिँ लाइफ ज्याकेट लगाउनु गइरहेछौँ। केटाहरू चाहिँ अगाडि छ। यहाँबाट अब हामी लगाएर चाहिँ फेरि मन्दिरतिर जाँदैछौँ। मन्दिरमा टक्क भाइले ल्याउँदैछ। आज हाम्रो भाइले पुरै गाइड गर्छ हामीलाई चाहिँ। यहाँबाट चाहिँ हाम्रो अब पालो पर्खिनु पर्छ होला, पुरै पालो पर्केर कहाँनिर हो हाम्रो। यसरी जाँदैछौँ हामी चारजना। फाइनल्ली हामी चाहिँ बोट चढ्यौँ है भन्दा नि हुन्छ।
जय डुङ्गा माता।
ल
हामी चाहिँ फेवातालमा आएको, तालबराई जाँदैछौँ।
फेवातालमा आएको अनि तालबराई मन्दिर जाँदैछौँ।
बराई।
अनि हाम्रो चाहिँ एकदम मिल्ने भाइले आज पुरै हामीलाई चाहिँ पोखरा घुमाउनु गइराख्नु भएको छ। भाइलाई चाहिँ अहिले नै सुरुमै चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। अब
It's my pleasure दाइ, मैले हजुरहरूलाई घुमाउन पाइरहेको छु, त्यो एकदमै खुसी।
चाँडो समयमै भाइले यति धेरै हामी क्लोज भयौँ।
मेरो समर्थन छ।
अनि अब उता पूर्व पनि आउनु पर्यो भाइ।
को दाइ, नेपाल आफ्नै हो त।
भाइ चाहिँ अहिले मोडल गर्दैछ फिल्महरू
क्राउन घुमाउनु हुँदैछ,
सक्दिएको तपाईँले
घुमाउनु हुँदैछ। र हामी चाहिँ मिलन भाइ र म चाहिँ यसरी यहाँ बसिरहेको छौँ। अब केही समय पछाडि चाहिँ यहाँ मन्दिरमा हामी दर्शन गरेर हामी चाहिँ अर्को ठाउँ फेरि जानेछौँ।
दर्शन गरेर हेर्नु त आम
तपाईँलाई चाहिँ मैले फेवातालको यो भ्यूहरू, माथिको त्यो भ्यू कुन माउन्टेन हो भन्नुहोस् त गाइजहरू, त्यो भ्यू क्या
फेरि पनि उता बस्नुपर्ने रहेछ हामी। हाम्रो माउन्टेन ट्रेकर हुनुहुन्छ एभरेस्ट,
अन्तिम।
अन्नपूर्ण आयो, अन्नपूर्ण आयो है, माछापुच्छ्रे।
माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी।
हामी चाहिँ तालबराई मन्दिरको दर्शन गर्नु गइरहेछौँ। तालबराई मन्दिर तपाईँले देखिराख्नु भएको छ। तालबराई मन्दिरमा चाहिँ प्रशस्त भक्तजनहरू आएर पूजासुजा गर्नुहुन्छ, आफ्नो मनको कुराहरू माग्नुहुन्छ। तपाईँहरू पनि यहाँ चाहिँ मान्छेहरू पनि यति धेरै आउँछ यो तालबराई मन्दिरमा। अनि पूजाहरू पनि यसरी आयोजन गरिन्छ, तपाईँहरू पनि गर्नु सक्नुहुन्छ आएर। पोखरा आउँदा चाहिँ तपाईँहरूले अनिवार्य यहाँ तालबराईमा आएर चाहिँ पूजा गर्नु होला, सबैभन्दा राम्रो बेस्ट हुन्छ। अनि फ्रेस हुनु होला आएर। पहिला चाहिँ पोखरामा आइसकेर चाहिँ पूजा चाहिँ गर्नु नछोड्नु होला। यहाँ चाहिँ भक्तजनहरू आउने क्रम जारी नै राख्नुभएको छ तपाईँहरूले। स्टिल भक्तजनहरू आइराख्नु भएको छ। तालबराईको मन्दिर दर्शन गरेर हामी चाहिँ अब लगभग यहाँबाट अब
तलब्री ब्याक टु हामी ब्रेकफास्ट लिन्छौँ।
ब्याक टु अब हामी चाहिँ ब्रेकफास्ट लिन्छौँ। अनि त्यस पछाडि हामी कहाँ जान्छौँ हामी भाइ?
तिनटै डाँडा।
अनदर डेस्टिनेसन भनेको हाम्रो लगभग व्हाइट गुम्बा या त हाम्रो शिवको मूर्ति भएको ठाउँ होइन I think भाइ।
यस हाम्रो जारी हुनेछ आजको जर्नी।
हाम्रो भाइलाई अलिकति स्ट्रेस फिल भइरहेछ, as you can share with me.
भन्दा नि त्यहाँ टोलीहरूलाई ढिलो भयो कि उता कुरिराखेको टोलीहरू।
फाइनल्ली हामी चाहिँ यो सन welcome restaurant आइसक्यौँ। यहाँ चाहिँ 88, 84 वर्षको बुवा आमाहरू चाहिँ यहाँ स्टिल पुरै कुद्नु हुँदैछ।
बुझिनँ। अन्त के के खुवाउनुहुन्छ?
फाइनल्ली हामी चाहिँ यहाँ बुवाहरूकोमा आइसक्यौँ।
ल एप्पल पाई तिनवटा बनाउनु। कति टाइम लाग्छ? ए ल तिनवटा दिँदै गर्नु, एकजना भाइ हाम्रो बाहिर निक्ल्यो। ल त्यो दिँदै गर्नु न।
बुवा आमा नि हजुरहरूले यो गर्नुभएको चाहिँ कति वर्ष भयो?
भयो 40-50 वर्ष भयो होला।
40-50 वर्ष है।
हजुर, साथमा सानो लागेको।
धेरै ठाउँबाट आउनुहुन्छ होला है यहाँ हजुरहरूलाई सम्झेर एउटा।
हजुर बाबु, पहिला तल गौरीघाटमा थियो बाबु, अनि यता चढेको हामीहरू।
हजुर हजुर। ए यता सर्नु भएको?
पहिला त गौरीघाटमा सुरुमा
ए यदि तपाईँहरू चाहिँ चिप एन्ड बेस्ट अनि हाम्रो बङ्गलादेश स्ट्रिटमा पर्छ यो।
यसलाई भिडियो देखाउन त्यताबाट यता।
र हामी पनि फेरि पनि आएको छौँ यहाँ बुवा आमाको टेस्ट गर्न। स्पेसल चाहिँ के अरे यहाँको? ए भन्दा एप्पल पाई।
एप्पल पाई।
एप्पल पाई चाहिँ एकदम चिप एन्ड बेस्ट र आमा बुवालाई एउटा फाइनेन्सियल सपोर्ट र उहाँहरूले 50-60 वर्षदेखि चाहिँ गर्दै आउनु भएको।
ल एउटा फेरि थपिदिनु।
र हामी पनि यहाँ टेस्ट गर्न आएको छौँ पोखरा आएको बेला। यदि तपाईँहरू पनि
कि बाहिर बस्ने के
स्पेसल चाहिँ एप्पल पाई हो र तपाईँहरूले यो मेनु पनि हेर्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरू चाहिँ एभाइलेबल छ। जो हाम्रो बुवा आमाहरूले गर्नुभएको छ आफ्नो लागि, आफ्नो छोराछोरीको लागि, र कसैले पनि नबिर्सिने यो कुराहरू आमा बुवाले गरेको होइन। सो फाइनली हाम्रो आइसकेको छ।
फाइनल्ली
यदि तपाईँहरू पनि पोखरा आएको बेला चाहिँ एकचोटि टेस्ट गर्नुहोस् है, त्यही भन्दै हामी
होइन भेट्छ
अरू चाहिँ के होइन, लाइफमा चाहिँ यतिको चाहिँ हुनुपर्छ, माया गर्ने जोडीहरू चाहिँ जोडी हुनुहुन्छ बुवा र आमा।
यस्तो घुमाउनु नि तिमी माथिबाट, तिम्रो फोटो चाहिँ दामी दिएको छ कि मैले।
हजुर बाबु।
यहाँ बुवा हुनुहुन्छ, आमा यहाँ हुनुहुन्छ, सिल हुनुहुन्छ।
मिलन सर।
तपाईँले पोखरा आउँदाखेरि चाहिँ छुट्याउनै नहुने ठाउँ चाहिँ यो हो। तपाईँले यहाँ आएर चाहिँ यहाँ स्टिल 84 इयर्सको बुवा र आमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अझै आफ्नो वर्क चाहिँ गरिराख्नु भएको छ।
प्यासन
प्यासन सहित माया गर्ने जोडी यहाँ देख्न सक्नुहुन्छ। मायाको जोडीहरू केही चाहिँदैन क्या, माया भए पुग्छ। यहाँ डेफिनेसन यही छ क्या सम्पूर्ण। फाइनल्ली यहाँ हेर्नु अर्ग्यानिक खोला पनि देखिराख्नुहुन्छ, पूर्वको जस्तै। पूर्वमा चाहिँ यस्तो हुँदैन अलिक खोला, यहाँ ट्रेडिसन हेर्नु होला, यहाँको बनावट पुरानो तरिकाले। फाइनल्ली हामी चाहिँ शिवको दर्शन, फाइनल्ली हामी चाहिँ पोखरामा आएर शिवजीको मन्दिर चाहिँ दर्शन गर्न सफल भएको छौँ। शिलाजित पर्दैन अहिले हामीलाई, हामी यङ नै छौँ।
अहिले त हामी यङ छौँ, एनर्जेटिक छ हामी।
The view of mountain.
कैलाशको महादेवलाई कसले उखाल्यो?
हामी दर्शन गर्न जाने क्रम हुँदैछ।
जडीबुटी खोज्न पठाएको थिएँ मैले हनुमानजीलाई, कैलाश एउटा लिएर आउनु भएको छ
यहाँबाट हामी चढ्दैछौँ यसरी अनि
भाइ।
हिँड्दैछौँ नै अझै बोल्नु त। फाइनल्ली शिवजीको म स्ट्याचु भएको ठाउँमा आयौँ। जय शम्भु भन्न चाहन्छु। पोखरा आउँदा छुटाउने नहुने ठाउँ यो पनि पर्दछ, शिवजीको मन्दिर आउनु होला। अनि हाम्रो ग्रुपहरू चाहिँ पछाडि छ, आउँदैछ।
प्रभु रक्षा गर है।
हाम्रो सम्पूर्ण नेपालीहरूलाई सधैँभरि आशीर्वाद दिनुहोला भोले बाबा। हामी चाहिँ अब यो मन्दिरको एक चरण घुम्न गइरहेछौँ। यहाँ मूर्ति तपाईँले, अनि यहाँ चाहिँ कतिवटा चाहिँ छ भनेर म गन्नु पऱ्यो। यहाँबाट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11। यहाँ चाहिँ मूर्तिको यसरी यसरी हिँड्दैछौँ। सानो भ्यूको बारेमा भनिदेऊ न।
यो चाहिँ अब हामीले पोखरालाई कभर गर्न सक्ने भ्यू हो होइन।
हजुर।
यो चाहिँ एपिक भ्यू हो तपाईँको चाहिँ। यो चाहिँ अहिले चाहिँ यो वेदर नखुलेर हो होइन। तपाईँको वेदर खुलेको बेलामा यो एक राउन्ड सब माथिपट्टि चाहिँ हिमाल देखिन्छ होइन। यो तलको फेवाताल भइहाल्यो, यतापट्टिको चाहिँ अब त्यो धानबारीहरू भयो यतापट्टिको होइन। अनि यतापट्टिको चाहिँ पोखरा सिटी भयो। सबै यो तुवालोले गर्दा नदेखेको अहिले सब पोखरा सिटी हेर्ने। यहाँबाट चिल मिठो हावा आउँछ।
हो।
मजाले बस्ने, रमाइलो गर्ने, यस्तै हो।
ओके।
Chill, peace guys.
ल भाइले भनिहाल्यो। त्यही माथि तपाईँले हेर्नु होला यहाँको भ्यूहरू एकदम आँखाले पनि क्याप्चर गर्नु सकिनँ मैले यो भ्यूलाई। तपाईँहरू पनि हेर्नु यहाँ मजाले। आज चाहिँ अलिकति यो घाम नखुलेको कारणले गर्दाखेरि चाहिँ आज मजाले त्यति साह्रो देखिन अरे भाइले भनेको। अब चाहिँ यहाँदेखि माथि चाहिँ चढ्ने हुँदैछ। यसरी शिवजीको मन्दिर पनि दर्शन गर्नु गइँदैछ, जाँदैछु। अनि यहाँ मजाले मान्छेहरू भक्तजनहरू पनि इन्डियाबाट कता कताबाट आउनुहुन्छ यो शिवजीको मन्दिरको लागि। शिवजीको दर्शन फाइनली गरिसकेर अब फेरि हामी चाहिँ शिवजीको एक चरण यसरी पुरै घुम्दैछौँ। अरू के भन्ने र।
छिटो छिटो निस्क्यो, अब फोटो खिच्नुपर्छ एउटा ग्रुप फोटो उ त्यहाँनिर उभिने हो। ल हिँड त, हिँड त, ग्रुप फोटो खिचौँ। यहाँ फेरि आउन बरु। एउटा ग्रुप फोटो त्यहाँ रेडी छ कि सबै?
यो तपाईँले शिवजीदेखि तलको देखिराख्नु भएको छ मूर्ति, उहाँ चाहिँ गणेश हुनुहुन्छ। गणेश चाहिँ यो एक घुमेको घुमेकै गर्नुहुँदो रहेछ। बिस्तारै गणेशको मूर्ति चाहिँ देखिराख्नु भएको छ नि, बिस्तारै स्लोली घुम्नु हुँदो रहेछ। अनि शिवजीलाई एक राउन्ड हान्नु हुँदो रहेछ, हानेको हानेको एक राउन्ड चाहिँ सिकाउनु हुँदैछ मिसले। ल अब जाने क्रम हुँदैछ। को अरे? को? ए हाम्रो
खड्गी।
यहाँ हाम्रो हजुरबाले चाहिँ होममेड चिजहरू बनाउनु हुँदो रहेछ।
त्यो ला फोटो खिची पैसा चाहिन्छ।
सुन्यौ केही कुरा?
किनभने अब मेरो पेसै यो भएपछि भन्नु पर्यो।
हो।
हो।
मेरो एकदम समर्थन छ हजुरबा।
हस्।
त्यही भएर।
अब मैले यहीँ बनाएर
देऊ न यार भाइ, पैसा दिएर खिच न, के हुन्छ अब?
यो पहिलाको चाहिँ हाम्रो नेपालको पहिचान हो।
देऊ।
70 वर्ष पुग्नुभयो बुवा, त्यही पनि अझै काम गरिराख्नु भएको छ। यो चाहिँ के अरे हाम्रो?
हाम्रो यो ढिकी, जाँतो, माछा मार्ने खोर्नी पहिला पहिला एकदमै अर्ग्यानिक चिजहरू।
हजुर। हजुर।
ढिकी कुटेर खान्थे, जाँता पिनेर खान्थे, ढोका पानी ल्याउँथे, दाउरी कहाँ कहाँ खोज्दा गएर पँजरा गएर। यो चाहिँ पहिलाको पुर्खौलीको पहिचान हो र मैले जानेको भएर सबै
हस्। फाइनल्ली मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनुहुन्छ भन्ने। अहिले चाहिँ हामी भेनस होटलमा बसेर अब यहाँबाट चाहिँ लाग्न आँटेको छौँ र यो भेनस होटलको चाहिँ म्यानेजमेन्टहरू, बस्ने ठाउँहरू एकदम राम्रो छ र यहाँ अलिकति भन्नुहुन्छ यो बारेमा।
दाइहरू आउनुभयो उहाँ इलाम बेलबारीबाट है, एकदम रमाइलो भयो हाम्रो स्टे चाहिँ, वाइल्ड खुसी भयो। पोखराको धेरै ठाउँहरू घुमाउन पाएँ, त्यसले गर्दा मलाई खुसी लाग्यो होइन। निशान दाईको बिहे पनि राम्ररी भयो, रमाइलो भयो सबैजनालाई। हामी चाहिँ यहाँ सुरज दाईकोमा बसेको होटल भेनसमा होइन। सबैजना all Nepal, from all over Nepal Pokhara आउँदै हुनुहुन्छ भने खरे चोक होटल भेनसमा चाहिँ एकचोटि do visit once. Thank you.